यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ पानी यसरी फाउन्टेन बनाइएको छ। यो पानीको फाउन्टेन चाहिँ हाम्रो कोका पाटनको पाइपलाई तीन ठाउँ काटिएको छ। हेर्नुहोस् त, तीन ठाउँ आराले काटेको छ। यत्रो आराले काट्नुपर्ने, यत्रो मेहनत गर्नुपर्ने ती व्यक्तिलाई के दुश्मनी थियो होला र उहाँको भावी पुस्तालाई के सिकाउन खोज्नु भएको, समाजलाई के भन्न खोज्नु भएको? यहाँ पानी काटे पछाडि पहिरो लडेर रुख लडेको छ, पहिरो गएको छ र हाम्रो पानी यसरी गइरहेको छ। पानी अब सुक्खा महिना लागेपछि पानीको के अरे स्रोतहरू घट्दै गएको बेला यसरी काटिदिएको छ। जसले काटे पनि यो के गर्न खोज्या हो हेर्नुहोस् त। यतिका मेहनत गरेर हामीले लिएको पानी, धरान लगेको पानीलाई यसरी काटेर पहिरै लडाउनु पर्ने, फ्याँकी नै दिनुपर्ने, यस्तो खालको बनाउनु पर्ने उहाँलाई कुन दुर्भाव र कुन दुराशयले, कुन मानसिकताले गर्नुभएको थाहा छैन।
यो तीन चार ठाउँ आराले काटेछ। अनि अहिले पानीको सर्टेज भइराखेको छ, होइन? किन?